कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका शीर्षस्थ नेताहरूले नै सुटुक्क रवि लामिछानेलाई भेट्ने गरेको खुलासा। रवि लामिछानेलाई किन फसाउन चाहँदैछन् दलहरू, के हो त कारण, यसको पुरा जानकारी। रवि पछि अब बालेनतर्फ पनि सोझिँदैछ सुई।
शिक्षकहरूको आन्दोलन झन चर्किने, सबै शिक्षकलाई काठमाडौँ आउन अपिल। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। भारतीय कपडा चोरी पैठारी गर्ने विरुद्ध 21 करोड रुपियाँको मुद्दा दर्ता। शिक्षक आन्दोलन थप चर्किने, सबै शिक्षकलाई काठमाडौँ आउन महासंघले आग्रह गर्यो। आज धन आन्दोलन कसरी चर्काउँदैछन् त शिक्षकहरू? प्रतिनिधि सभाको बैठक बस्दै के छन् त कार्यसूचीमा? रवि लामिछाने विरुद्धको मुद्दामा यस्तो फैसला गरेपछि हंगामा। रवि लामिछानेलाई फेरि पनि फसाउने तयारी। मदन भण्डारी फाउन्डेसनको अध्यक्षमा उषा किरण। हुप्सीकोटको 56 बालबालिका 5000 सहित बैंक खाता उपहार। सरकारी भिजिलान्तेहरू पसेर शिक्षक आन्दोलन भड्काएको महासंघको आरोप। आज पनि सडक नछान्ने। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना घाइते भए। कसरी भएको थियो त दुर्घटना? घाइते पत्रकार कार्कीमाथि भएको घटनाप्रति महासंघको ध्यान आकर्षण। काठमाडौँमा आज राप्रपा नेपालले प्रदर्शन गर्ने, केही स्थानमा वर्षा र हिमपातको सम्भावना। देशैभरि मौसम बदली। आजको मौसम पूर्वानुमान। देशभर आंशिकदेखि साधारणतया बदली रहने जिकिर। सबै राजावादी नेतृत्वहरू एउटै मञ्चमा आउनुपर्नेमा जोड। अभिभावकको दबावले खुल्न थाले इलामका सामुदायिक विद्यालयहरू। अभिभावकले दिए यसरी चेतावनी। गगन थापा विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा वैशाख 16 गते सुनवाई हुँदै। कस्तो आउला त अदालतको फैसला, के पक्राउ पर्लान् त गगन कुमार थापा? अभिभावकको दबावले खुल्न थालेका इलामका विद्यालयमा मास्टरहरू छैनन्। प्रहरीले दियो लाठी र लात्ती, शिक्षकले कुरिरहेका थिए 9 बुँदामा सरकारको प्रतिबद्धता। अमेरिकाले थप 4 जना नेपालीलाई गर्यो निष्कासन। इस्लामिक हनिया शरणार्थी शिविरमा जन्मेको हमास प्रमुख बन्ने सम्मको कस्तो रह्यो त यात्रा? हिजबुल्लाह इजरायलको सबैभन्दा कडा प्रतिद्वन्दी अहिले पनि शक्तिशाली भएको जिक्र। गिद्ध लोप हुँदा 5 लाख मानिसको मृत्यु कसरी भयो? राखेर सडकमा उत्रिएका शिक्षक र प्रहरीबीच घम्साघम्सी, 1 लाखको क्षति भएको जिक्र। बंगालको खाडीबाट जलवाष्पयुक्त हावा भित्रिँदै यी प्रदेशमा वर्षा र हावाहुरीको सम्भावना, सतर्क रहन आग्रह। दुई आयोगको पदाधिकारी सिफारिसका लागि अध्यक्ष र सदस्यको सर्टलिस्टमा को को परे त? गल हत्याउँदै अदालतमा लगिएका मिश्र उस्तै शैलीमा फर्काइए हिरासत। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा किन बढ्दैछ त निष्क्रिय नेताहरूको तादाद? म्याद थपपछि इजलासबाट निस्किँदै रविन्द्र मिश्रलाई न्यायाधीशको यस्तो कटाक्ष। वाराणसीमा विमान उड्ने लाग्दा जब एक यात्रुले मेरो ब्यागमा बम छ भने भयो हंगामा। अरुणिमाले माग्यौँ आधा अंश, शेरबहादुर देउवाको विश्वास पात्र हुँ भनेपछि बिहे गरेको जिक्र। पाकिस्तानको भारतलाई कडा र ठाडो धम्की, 130 परमाणु बम तयार छन्। आज पनि प्रतिनिधि सभाको बैठक बस्दै के के छन् त कार्यसूची? शिक्षकको आन्दोलनबारे केही सम्झौता होला त? भारतीय कपडा चोरी पैठारी गर्ने विरुद्ध 21 करोडको मुद्दा। सरकारी भिजिलान्तेहरू पसेर शिक्षक आन्दोलनलाई भड्काएको महासंघको आरोप, आज पनि सडक नछान्ने। र रवि लामिछानेको मुद्दा पर्सा सरकारी वकिलको कार्यालयमा बुझाइयो, मुद्दा बढ्यो अगाडि। परिवारसहित भारत गएका कांग्रेस सुदूरपश्चिमका मन्त्री शाहको गाडी दुर्घटना, घाइते भए परिवार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हलेक साँझ भाङ र भतेर गर्ने गरेको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आइतबार भएको झडपपछि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई थप चर्काउने भएका छन्। आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघले आफूहरूमाथि भएको अत्याचारको प्रतिकार गर्ने बताएको छ। अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि भएको यो क्रूर दमनको विरोधमा आफूहरूसँग उभिन हामी सबै पेसागत संस्था, आम शिक्षा सरकार समूह तथा आम नेपालीलाई अपिल गरेका छन्। उनले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाली शिक्षक कर्मचारीहरू अग्रगामी विद्यालय शिक्षा ऐन बिना आफ्नो कार्यक्षेत्रमा
नफर्किने कुरा पुनः उद्घोष गर्दै देशभरका सबै शिक्षक कर्मचारी साथीहरूले आफ्ना साथीहरूमाथि भएको यो अत्याचारको प्रतिकार गर्न अनिवार्य काठमाडौँ आए आन्दोलनमा सहभागी हुन जोरदार अपील गर्दछु उनले लेखेका छन्। विद्यालय शिक्षाको सुधार र शिक्षक कर्मचारीको पेशागत उन्नयनको पक्षमा गत वर्षको माघ 20 गतेबाट निरन्तर शान्तिपूर्ण रूपमा आन्दोलनमा रहेका छन्। शिक्षक कर्मचारीमाथि गरिएको यो अमानवीय आक्रमणबाट सरकारको अलोकतान्त्रिक, दमनकारी तथा शिक्षा विरोधी नीति चरित्र पर्दाफाश भएको महासंघले आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने अहिले कारागारमा रहेका छन्। पूर्वपक्षको लागि कारागार चलान भएका रवि लामिछानेलाई कांग्रेस एमालेका नेताहरूले गोप्य रूपमा भेट्ने गरेको खुलासा भएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध दर्ता मुद्दा जिल्ला प्रहरी कार्यालय पर्साले 5 महिनाको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको छ। लामिछाने विरुद्ध दर्ता भएको 3वटा मुद्दामध्ये 2वटामा मात्रै अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन गत शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा नायक उपरमारीक्षक किशोर लम्सालले जानकारी दिए। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध गरी 3वटा मुद्दा दर्ता भएकोमा सहकारी र संगठित अपराध सम्बन्धी मुद्दाको अनुसन्धान सकाएर प्रहरी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको लम्सालले बताए। सम्पत्ति शुद्धिकरणको सम्बन्धी मुद्दाको अनुसन्धान भने जारी नै रहेको उनले दावी गरेका छन्। रवि लामिछाने भोलि सरकार ढलेको खण्डमा काम लाग्न सक्ने भएको हुनाले कांग्रेस, एमाले र माओवादीका नेताहरूले गोप्य रूपमा भेट्ने गरेको खुलासा भएको छ। उता रोहिना देवी छहरा गाउँपालिका 1 सिद्धेश्वरमा गए राति जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। लु 1 ज 2377 नम्बरको जीप सिद्धेश्वरको असारेबाट ठुला पोखरातर्फ जाने क्रममा सर्वोत्तम सिमेन्ट खानी नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक सुनिल मल्लले जानकारी दिए। दुर्घटनामा परी घाइते भएका 5 जना उपचारका लागि तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा लगिएको र 3 जनालाई चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रोहिना देवी छहरा 1 सिद्धेश्वरका 36 वर्षका दिपेन्द्र बुढा, 31 वर्षीय चेतनारायण विक र 23 वर्षीय जनक रेग्मी रहेका छन्। घाइते भएका जीप चालक 27 वर्षीय रञ्जन रेग्मी र 23 वर्षीय सरोज बुढाको अहिले अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलनमा रहेको नेपाल शिक्षक महासंघले शान्तिपूर्ण आन्दोलनमा सरकारले भिजिलान्ते प्रयोग गरी ढुङ्गामुढा गरेको स्थिति भड्काएको आरोप लगाएको छ। महासंघले आइतबार जारी गरेको विज्ञप्तिमा भनेको छ, 2082 वैशाख 14 गते नेपाल शिक्षक महासंघद्वारा गरिएको शान्तिपूर्ण आन्दोलन र विरोध सभामा सरकारद्वारा संरक्षित केही भिजिलान्तेहरू पसेर ढुङ्गामुढा गरी स्थिति भड्काउ बनाई त्यसैको आडमा प्रहरीबाट शिक्षक कर्मचारीमाथि पानीको फोहोरा हान्ने, ढुङ्गा हान्ने तथा निर्मम ढङ्गबाट लाठी प्रहार गर्ने काम भएको छ। बानेश्वरमा भएको प्रहरी हस्तक्षेपबाट 62 जना शिक्षक कर्मचारी र केही सञ्चारकर्मी घाइते भएको महासंघले जनाएको छ। घाइते मध्ये झण्डै एक दर्जनको अवस्था चिन्ताजनक रहेको भन्दै महासंघले सबैको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। साथै घटनामा घाइते भएका सबैको उपचारको जिम्मा सरकारले लिनुपर्ने माग महासंघले राखेको जनाइएको छ। महासंघले आफूहरूसँग विगतमा भएको 3वटा सहमतिको आधारमा विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै आज 27औं दिन पनि बिजुली बजार क्षेत्रमा आन्दोलन जारी राख्ने बताएको छ। सरकारले माग सम्बोधन नगरेसम्म आन्दोलन जारी रहने शिक्षकहरूले अडान लिएका छन्। यस्तै राप्रपा नेपालको आयोजनामा सोमबार भृकुटी मण्डपमा हुने भनिएको कार्यक्रममा रत्नपारको शान्ति वाटिकाबाट हुँदैछ। पार्टीका महामन्त्री राजाराम बरतोलाले आइतबार बेलुकी प्रेस नोट जारी गर्दै कार्यक्रम स्थल परिवर्तन गरिएको जानकारी दिएका थिए। चैत्र 15 गते तिनकुने घटनामा पक्राउ परेकाहरूको तत्काल रिहाई र राष्ट्र संस्था धर्मनिरपेक्षताको विरोधमा बन्देज बनाउने कानुन निर्माण हुन लागेकोमा त्यो तत्काल रोकिनुपर्ने भन्दै राप्रपा नेपालको आयोजनामा सोमबार काठमाडौँको प्रदर्शनी मार्गमा हुन लागेको जनप्रदर्शनको तयारी अन्तिम चरणमा पुगेको समेत उनले जानकारी दिएका छन्। पार्टीको झण्डामा नभई कार्यक्रम राष्ट्रिय झण्डामा आयोजना हुनेछ। समान विचार भएका दल समूह, अभियान, संघ संस्था र व्यक्तिहरूलाई सक्रिय सहभागिताका लागि पत्राचार गरेका छौँ। सबैको साथ सहयोग प्रतिबद्धता पाएका छौँ। हामी उत्साहित छौँ उनले भने। पार्टी अध्यक्ष कमल थापाले विभिन्न शीर्ष नेताहरूसँग सम्पर्क सम्मेलन गर्नुभएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टसहित अध्यक्षज्यूको कुरा भएको छ। आउने वचन दिएको अध्यक्षज्यूबाट जानकारी भएको छ। बर्तोलाले थपे राष्ट्र बचाउ अभियान, नेपाली कांग्रेस, बीपी शिवसेना नेपाल लगायत विभिन्न संघ संस्थासँग पनि सम्मेलन भएको र निमन्त्रणा गरिएको जनाएका छन्। उनले पार्टीको सम्पूर्ण संयन्त्र परिचालन भएको, तल्लो तहसम्म क्रियाशील भएको र भातृ संगठन चलायमान भएको बताए। अनावश्यक घुसपेट नहोस् भनेर स्वयंसेवकको व्यवस्था गरिएको छ भने कार्यक्रम पश्चात सरसफाईको निमित्त भातृ संगठन सम्मेलन विभागले टिम निर्माण गरिसकेको पार्टीले जानकारी दिएको छ। यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापा विरुद्ध अदालतको सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा दर्ता भएको छ। अधिवक्ता अनन्त लुइटेलले आइतबार वैशाख 14 गते सर्वोच्चमा थापा विरुद्ध रिट दायर गरेका हुन्। सर्वोच्च अदालत प्रशासनले मुद्दा दर्ता गर्दै आगामी मंगलबार वैशाख 16 गतेका लागि प्रारम्भिक सुनवाईको मिति तोकेको जनाएको छ। गगन थापाले लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा संवैधानिक निकायका पदाधिकारी नियुक्ति अदालतले डिल गरेको आरोप लगाएका थिए। कार्यक्रममा बोल्दै थापाले अदालतमाथि गम्भीर प्रश्न उठाउँदै भनेका थिए, अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयमा 2 वर्षदेखि मुद्दा लगाए झुलाइरहेको छ। कोहीले हेर्दा हेर्दै भन्छ, कोहीले भ्याइ नभ्याइ भन्छ, कोहीले भोलि हेर्ने भन्छ। यो व्यवहारले अदालतको विश्वसनीयता कमजोर बनेको उनले बताएका थिए। त्यस विरुद्धमा उनी विरुद्ध मुद्दा परेको छ भने त्यसको सुनवाई चाहिँ वैशाख 16 गते हुने भोलि हुने जानकारी आएको छ। सुनवाई पछि अदालतले कस्तो आदेश दिन्छ त्यही अनुसार कारबाही गरिने जिक्र गरिएको छ। त्यस्तै सोमबार देशको पूर्वी भागमा वर्षा हुने सम्भावना देखिएको छ। हाल देशको पश्चिमी वायु स्थानीय तथा वायुको प्रभाव रहेको जल तथा मौसम विभागले जानकारी दिएको छ। यसका साथै नेपालको मौसमी प्रणालीमा बंगालको खाडीबाट भित्रिएको जलवायुयुक्त हावाको समेत प्रभाव रहेको महाशाखाले बताएको छ। सोमबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी मधेस, बागमती, गण्डकीका केही स्थानमा, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागको थोरै स्थानमा तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको हिमाली भूभागको थोरै स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सोमबार राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा बाँकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको कोशी, बागमती, कर्णाली प्रदेशको हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जानकारी आएको छ। त्यस्तै बालेनमाथि गम्भीर आरोप लागेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कार्यालयमा भेटिँदैनन्। प्रवक्ता नवीन मानन्दरकै भनाइलाई आधार मान्ने हो भने उनी नव महाराजा बनिरहेका छन्। कार्यालय नआउने, जनतासँग भेटघाट नगर्ने, जनताको समस्या थाती राखेर सीमित घेराभित्रबाटै संस्था चलाउने, महानगरपालिकामा पुग्ने जोसुकैले मेयरलाई भेट्न भनेको युट्युबले बनाएको फेक समाचारमा मात्रै हो। बालेनले निर्वाचित हुनुभन्दा अगाडि मात्र भेटेका हुन्। जनताले निर्वाचित भएपछि 10 बजे कार्यालय आउने, 5 बजे कर्मचारी जस्तै फुत्त निस्किने ऐतिहासिक जनप्रतिनिधि हुन्। प्रमुख प्रशासकीय अधिकृतदेखि 10 तहको विभागीय प्रमुखलाई पनि पीए भूपदेवले नै आदेश दिन्छन्। बजेट बढी भएको तथा राजस्व आउने विभागमा उनले भनेकै निर्णय हुन्छ। त्यही भएर पनि होला अधिकार भन्दा बाहिर गएर अख्तियार दुरुपयोग गर्दै उनले सरोज गुरागाईलाई कार्यालय प्रवेश गराएको दिन उपमेयर वडा अध्यक्ष समेतलाई जेल जान सक्ने अभिव्यक्ति दिएका थिए। भवन निर्माण, सार्वजनिक निर्माण, संरचना, प्रविधि, वातावरण, राजस्व सम्पदा र पछिल्लो समय शिक्षा विभागमा समेत मालदार ठाउँ हुन्। यहाँबाट सेवा खरिदमा 5 लाख र अन्य कार्यको 20 लाखसम्म कोटेसनमा काम हुने गर्छ। यही भएर पनि ती विभागमा बालेनले अवैतनिक सल्लाहकार राखेका छन् भने भूपदेवले श्रम बैंक मार्फत अन्य कर्मचारी खटाएका छन्। सम्पदा समितिको सदस्य समेत रहेका वडा नम्बर 5 का अध्यक्ष विनोद प्रजापति भूपदेवको इसारामा चल्ने मात्र होइन, हरेक दिन नक्सालको आधुनिक भट्टी पसलमा रसपानको व्यवस्था पनि मिलाउने गर्दछन्। प्रजापति एमालेबाट निर्वाचित हुन्, तर उनी केपी ओलीलाई 7 पुस्तासम्म पुग्ने गरी गाली गर्ने मेयर सचिवालयबाट टाढा हुन सक्दैनन्। बालेन र उनको सहयोगी सुनिल लम्सालकै सेटिङमा भत्केको पुल स्थित सार्वजनिक जग्गामा करोडौंको लगानी खेलकुद पार्क निर्माण भइरहेको छ। वडा समितिको सहमति नहुँदा नहुँदै पार्क निर्माण र रेखदेख गर्ने जिम्मेवारी दिएको कारणले प्रजापति बालेनप्रति नतमस्तक छन् भने नरदे हाँडीगाउँ शनिबारको कार्यक्रम पार्क निर्माण लगायत सम्पदा कमिसन उनले भूपदेवलाई सुम्पिने गर्छन्। बुद्धसुन्दर शाक्यको पालामा वडा नम्बर 4 को अध्यक्ष मोहन विष्ट मेयरलाई बाइपास गर्दै तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेललाई विकास निर्माणको आएको कोसेली बुझाउँथे। पछि त्यो आफ्नो घर सागको सार्वजनिक जग्गा अतिक्रमण गरेको समाचार सञ्चार माध्यमले प्रकाशन गरेको कारणले अध्यक्ष पद नै धरापमा परेको थियो। अब प्रजापतिको हालत पनि त्यस्तै हुने देखिन्छ। बालेनले 2084 को चुनावमा स्वतन्त्र उठ्ने वचन दिएका कारणले प्रजापतिले नियमित बस्नुपर्ने कार्यपालिका बैठक समेत राखेका छैनन्। गुरागाई आएपछि गैर कानुनी रूपमा 3 वर्षदेखि नियमित एसएसपी बनेका राजनाथ पाण्डेको फुली खोस्लान कानुनले नचिनेको श्रम बैंक मार्फत गैर कानुनी ढंगले राखिएको 1500 कर्मचारीको व्यवस्थापन गर्लान् भन्ने सोचेको तर केही पनि गर्न नसकेको एमाले निकटैको वडा अध्यक्षले गुनासो पोखेका छन्। शक्तिको उन्मादमा मान्छेले मान्छेलाई चिन्दैन भन्ने कुरा काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डंगोलमा लागू हुन थालेको छ। मिस नेवा भए पश्चात केही समय क्यापिटल टेलिभिजन र नेपाल टेलिभिजनको बाल कार्यक्रम चलाउन पुगेकी डंगोललाई पूर्व मेयर विद्यासुन्दर शाक्यले सहरी योजना आयोगमा नेपाल भाषा विज्ञको रूपमा जागिर खुवाए। उनै सुनिता अहिले नै न विद्यासुन्दर शाक्यलाई न महानगरको अन्य उच्च कर्मचारीले नै एमालेको वडाध्यक्षले भनेको कुरा पनि सुन्दैनन्। त्यही भएर पनि होला एमालेका जनप्रतिनिधिले मात्र होइन कर्मचारीले पनि उनलाई सानी महारानीको संज्ञा दिन थालेका छन्। सानै महारानी पूर्व प्रदेश सांसद अजय कान्ति साक्य र उनकी श्रीमती राष्ट्रिय सभा सदस्य अञ्जना साक्यको निर्देशनमा चल्ने गर्छिन्। यता ठिक्क उता ठिक्क भने झैँ छ स्वभाव। 3 वर्षको अघिसम्मको जीवन भुलिसकेकी छन्। सुनिताले केपी ओलीले भावी मेयरको रूपमा प्रस्तुत गरेको कारणले पहिलो पटक मेयर बालेनलाई कोठामा बसेर कार्यालय नचलाउने भनेकी हुन्। हरेक महिना जस्तो विदेश जाने अवसर भने मेयर बालेनकै कृपा हो। बालेनका लागि आएको कतिपय भाषणमा उनी सहभागी हुन्छन्। उनी पनि फुरुङ्ग पर्दै भिआइपी कक्ष प्रयोग गर्दै विदेश सैर गर्छिन्। तर बालेन सचिवालयको टिमले उनी कतिपटक विदेश गइन्, भिआइपी कक्ष प्रयोग गरिन्, खर्च कति गरिन् भन्ने डाटा लिएर बसेको छ। उनी अधिकारभन्दा बाहिर गएर गरेको काम, दुई दुईवटा सवारी साधनको प्रयोग जस्ता विवरण पनि राखेको छ। उपमेयरले कुनै पनि दिन बालेनको विपक्षमा बोल्न थालिन् भने यी सबै कुराहरू एकैछिनमा युट्युबमा भाइरल हुनेछन्। जसरी अहिले प्रवक्ता नवीन मानन्धर र वडाध्यक्ष ख्याम तिवारीको 5 करोड घुसकाण्ड सार्वजनिक भएको छ। मेयर बालेन सुनिताको पक्षमा होइन पर्ख र हेरको अवस्थामा छन्। विदेश भ्रमणकै प्रसंगमा महानगरपालिकाको उपप्रमुखलाई अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष किन भन्ने प्रश्न नआएको होइन, तर पहिलो पटक विदेश जाँदा बालेनकै अनुरोधमा भिआइपी कक्ष प्रयोग गर्न दिएको स्रोतले बताएको छ। मापदण्ड अनुसार भिआइपी कक्षको सूचीमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सरकार प्रमुख, प्रधान न्यायाधीश, सभामुख, पूर्व राष्ट्र प्रमुख, उप प्रधानमन्त्री, संसदका विपक्षी दलका नेता, पूर्व उपराष्ट्रपति, पूर्व उप प्रधानमन्त्री, पूर्व सभामुख, सभामुख, राज्य मन्त्री छन्। यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, प्रज्ञा प्रतिष्ठानका कुलपति, उपकुलपति, सर्वोच्च अदालतको न्यायाधीश, न्याय परिषदको सदस्य, सहायक मन्त्री लगायतका रहेका छन्। तर गभर्नर नेपालको विशिष्ट श्रेणीको कर्मचारीले भिआइपी कक्ष प्रयोग गर्न पाउँछन्, तर उपमेयरले भिआइपी कक्ष प्रयोग गर्न नपाउने जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र विभिन्न विभागको नेतृत्वदायी जिम्मेवारीमा रहेका नेताहरू पछिल्लो समय निष्क्रिय बन्दै गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय तहमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरू निष्क्रिय रहेका छन्। अनुशासन समितिका प्रमुख भरतमणि देवकोटा, परीक्षण विभागका प्रमुख अनिल किशोर शाह र केन्द्रीय सदस्य एवं योजना आयोगका पूर्व सदस्य अरनिको पाण्डे निष्क्रिय छन्। अनुशासन समितिको प्रमुख देवकोटा हाल अमेरिकामा छन्। देवकोटा अमेरिकामा रहेको कार्यवाहकको रूपमा रमाकान्त रिमालले भूमिका निर्वाह गरेका छन्। रिमालको आफू कार्यवाहक प्रमुखको जिम्मेवारीमा रहेको बताएका छन्। देवकोटाले पार्टीलाई समय दिन नसक्ने खबर गरिसकेका छन्। उनले पदबाट राजीनामा भने दिइसकेका छैनन्। कार्यवाहक महामन्त्री कर्मेन्द्र बुलाकोटीले जानकारी दिए। पारिवारिक कारणले अलि लामो समय अमेरिका बस्नु परेको जानकारी गराउनु भएको छ। बुलाकोटीले अनलाइन खबरसँग भने औपचारिक रूपमा राजीनामा दिनुभएको चाहिँ छैन। धेरै समय उता बस्दा पार्टीका कामहरू अड्किन्छन् कि भन्ने उहाँको आशय छ। उहाँको विकल्पमा के हुन्छ भनेर सामान्य छलफल गरेको उनले बताए। देवकोटाले राजीनामा नदिए पनि अनुशासन समितिमा काम अगाडि बढ्न सक्ने अवस्था हुने नहुने छलफलमै रहेको बुलाकोटीले जानकारी दिएका छन्। अनुशासन आयोगमा उपप्रमुख यज्ञमणि नेउपानेले गत कार्तिकमा पदबाट राजीनामा दिएका थिए। वनस्थलीमा राजसपाको केन्द्रीय कार्यालय देवकोटाको घर छ। पार्टी सभापति रवि लामिछाने दोस्रो पटक गृहमन्त्री हुँदा लामिछाने सचिवालय प्रमुखको भूमिकामा देवकोटा रहेका थिए। त्यस बेला सत्ता गठबन्धनमा राजसपाबाट सिफारिस भएका दुईजना राजदूत हुने गरी भागबण्डा गरिएको थियो। राजसपाले प्राप्त गर्ने राजदूतमा आफू बन्न पाउनुपर्ने भन्दै देवकोटाले लबिङ गरिरहेको पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले आरोप लगाएका छन्।